हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी धरान 11 को मङ्गलबारे चोकमा आइसकेका छौँ र केही समय पछाडि चाहिँ फेरि सुचारू भएको छ यहाँ सरसफाइ अभियान। किनभने मेयर साहब चाहिँ देश दौडामा हुनुहुन्थ्यो, जसले गर्दा पनि यहाँनिर सरसफाइ अभियान केही समयसम्म चाहिँ स्थगित गरिएको थियो भने आजबाट फेरि निरन्तर चाहिँ सुरुवात भइसकेको छ, सुचारू भइसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु यसरी सरसफाइ अभियान चाहिँ सुरु भइसकेको छ भने नगर अध्यक्षले यहाँनिर बोरामा सामान बोकिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने नगर प्रमुख अगाडि अगाडि हुनुहुन्छ। र आजको यो जुन एउटा अभियान हो, यो अभियान अत्यन्तै ऐतिहासिक अभियान हो जुन चाहिँ सरसफाइ को अभियान छ र यो आफ्नो घरको वरिपरि चाहिँ सरसफाइ गर्नुपर्ने भएकोले गर्दाखेरि यसरी सरसफाइ राख्यो भने घर मात्रै नभएर तपाईँको यो पुरै सडक पनि सफा हुन्छ। र यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर चुरोटै चुरोट छ। यो क्यारम बोर्ड खेल्ने ठाउँ रहेछ। क्यारम बोर्ड खेल्ने ठाउँ भएकोले गर्दाखेरि पनि यहाँनिर चुरोटै चुरोट हामी यहाँ देख्न सक्छौँ र यो अत्यन्तै लापरवाही पनि रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी यहाँ हेर्नुहोस्, चुरोटै चुरोटको ठुटा हामी देख्न सक्छौँ। यहाँनिर गुटखा पनि छ यहाँनिर हेर्नुहोस्, यसरी चुरोटै चुरोट, यहाँ आगो बल्दो रहेछ। ल हेर्नुहोस्, यसरी लापरवाही, आफ्नो घरको वरिपरि सफा गर्नुपर्नेमा यसरी चाहिँ उहाँहरूले यहाँ क्यारम बोर्ड खेलाउनु हुँदो रहेछ। यो दोकान पनि होला सायद, तर यहाँ चुरोटको चुटा गुटखा यहाँनिर यसरी हामी देख्न सक्छौँ। यो अत्यन्तै लापरवाही रहेछ यहाँनिर चाहिँ भनेर पनि भन्न चाहन्छु। पक्कै पनि यो आफ्नो घर वरिपरि यसरी चाहिँ नगर्नुपर्ने, सरसफाइ गर्नुपर्ने हो होइन। यो यसले धरानको एउटा इमेज नै बिगार्ने काम गर्छ, एउटा राम्रो सन्देश जाँदैन, जसले गर्दा पनि यो अत्यन्तै चाहिँ यो नराम्रो ह्याबिट हो। यो यसलाई चाहिँ विचार गर्नुपर्ने अवस्था आएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ क्यारम बोर्डको यो खेल्ने ठाउँमा यसरी लापरवाही, ल हेर्नुहोस् है, अत्यन्तै तपाईँको यसरी लापरवाही। ल यसरी चाहिँ सरसफाइ अभियान अत्यन्तै सौहार्दपूर्ण वातावरणमा अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ सुरु भइसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर गाडी पनि आइसकेको छ र गाडीमा यहाँको जति पनि फोहोरहरू छ त्यो चाहिँ कलेक्सन गरेर गाडीमा राख्ने काम गरिन्छ, जसले गर्दा पनि अत्यन्तै ल हेर्नुहोस् है, यहाँनिर यसरी सरसफाइ अभियानमा जुटेका हाम्रो श्रमदाताहरू हामी देख्न सक्छौँ भने हाम्रो सूर्य दाजु पनि आइसक्नु भएको छ भने हाम्रो नगर प्रमुख यहाँनिर ल यसरी चाहिँ सरसफाइ अभियान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल ल यसरी चाहिँ ल यहाँनिर हाम्रो अरुण कटुवाल सर, उहाँ धरान 11 को निवासी हुनुहुन्छ, मङ्गलबारेको हुनुहुन्छ भने उहाँले पनि सरसफाइ अभियानमा अत्यन्तै उहाँको सक्रियता, उहाँको समाजसेवीमा पनि अत्यन्तै सक्रियता छ। अरुण कटुवाल सर हुनुहुन्छ उहाँ। र यसरी चाहिँ काम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ हाम्रो नवीन सरको आगमन पनि यसरी पछाडि पछाडि छ। ल हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्छ नगरको। र यसरी सरसफाइ अभियान चलिरहेको छ, हामी देख्न सक्छौँ। ल आफ्नो घरको वरिपरि सरसफाइ गर्दाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ र सडकतिर पनि यसरी फोहोरहरू हुँदाखेरि यसरी सरसफाइ अभियान चलिरहेको छ। खतरा नगर अध्यक्ष यहाँनिर हेर्नुहोस्, नगर अध्यक्षको सक्रियता हेर्नुहोस् फेरि, आम्मामामा टोल भेलामा पनि पुग्नै भएको छ हेर्नुहोस्, सरसफाइ पनि आम्मामामा है।
कति साह्रो काम गर्नुभएको अध्यक्षजी, बाफ्रे बाफ। टोल भेलामा पनि गठन गरेको गरेको, यहाँ पनि सरसफाइ फोहोर टिपेको टिपेकै, आमा हत्तेरका साह्रै हो काम त। अध्यक्ष चाहिँ खतरा नै चुनेको आमा हो।
हो नि, त्यसै अध्यक्ष।
आमा ल ल हेर्नुहोस्, दुई हातले फेरि
ल हेर्नु, त्यहाँदेखि अब टिपिहाल्नुहुन्छ हेर्नु है। हाम्रो त यस्तो खतरा हो नि।
दाइ चाहिँ तपाईँको दाइ खतरा रहेछ अध्यक्षजी। ल मान्नै पर्छ, मान्नै पर्छ। ल हेर्नुहोस्, जोस जाँगर चाहिँ खतरै हो।
के कति थियो अरे? कति फुस्रो नि।
जोस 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 जाँगरका साथ यसरी सरसफाइ अभियान चलिरहेको छ। दर्शकहरू, म तपाईँहरूलाई देखाइरहेको छु हाम्रो यहाँनिर हाम्रो अध्यक्षज्यू लगायतका यहाँनिर हेर्नुहोस्, मनु दिदी पनि सक्रिय।
त्यो उ गर्नु है, तिमीले आज पेन ड्राइभ र उ चाहिँ बोक्नु है, सिधो अबिर।
ल ल यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। ल गजबको माहौल छ यहाँनिर। मेरो भतिजी सरस्वती पनि काम गर्दैछ सरसफाइ अभियान। ल है यसरी चाहिँ धमाधम भइरहेको छ। यहाँनिर हाम्रो सरहरू सरसफाइ अभियानमा चाहिँ निरन्तर निरन्तर काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, किरण सरको डटफट यत्तिकै छ। ल यसरी चाहिँ सरसफाइ अभियान निरन्तर भइरहेको छ। सूर्य दाजुको आगमनले फेरि यहाँ खतरा भइरहेको छ होइन। उहाँको फेसबुकमा हिजो खतरा खतरा दिँदै गरेको देखाएको थिएँ। ल हेर्नुहोस्, उहाँ चाहिँ फेसबुकमा मार्फत पनि जनचेतना पनि फैलाइरहेको देखाएको थिएँ हिजो। ल यसरी चाहिँ अहिले हरेक व्यक्तिले आफ्नो ठाउँबाट यसरी जनचेतना फैलाउनुपर्छ। यहाँ हाम्रो डाक्टर साहब पनि आइसक्नु भएको छ खतरासँगले। ल यसरी निरन्तर निरन्तर अब यसरी सरसफाइ अभियान चलायो भने पक्कै पनि देशको विकासमा चाहिँ अत्यन्तै राम्रो हुन्छ र धरानको विकास र धरानमा चाहिँ एकदमै सफा सहर, नमुना सहरको रूपमा हामी चिन्न सक्छौँ यसरी काम गऱ्यो भने। ल हेर्नुहोस्, गजबले कामहरू भइरहेको छ। म तपाईँहरूलाई निरन्तर धरानको विकासी कामहरू देखाइरहेको छु। ल जताततै जताततै अहिले सरसफाइ अभियान देशैभरि चलिरहेको छ। श्रमदान अभियानहरू देशैभरि चलिरहेको छ भने अहिले सरसफाइ अभियान चाहिँ धरानको मङ्गलबारेबाट ग्रिन टीसम्म सरसफाइ अभियान भएकोले गर्दाखेरि पनि अहिले काम धमाधम भइरहेको छ भने नगर प्रमुख तल तलसम्म जानुभएको छ। तर यो लाइनमा त फोहोरै फोहोर रहेछ। ल यो लाइनमा धेरै फोहोर रहेछ। ल हेर्नुहोस्, ओहो तल तलसम्म पनि मेरो साहब गएर चाहिँ फोहोर टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, सरसफाइ अभियान निरन्तर चलिरहेको छ। यहाँ हामी देख्न सक्छौँ उहाँहरू। ल है सरसफाइ अभियान यहाँनिर यसरी चलिरहेको छ। ल ल हेर्नुहोस् है, निरन्तर निरन्तर सरसफाइ अभियान चलिरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी गजबले चलिरहेको छ, निरन्तर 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 चलिरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, केही समय पछाडि फेरि निरन्तर अभियानहरू यसरी चलिरहेको छ। सरसफाइ अभियान, सफा बारको दिन चाहिँ सरसफाइ अभियान भइरहेको छ। सडकको सरसफाइ भइरहेको छ। घरको वरिपरि सबैले चाहिँ सफा राख्नुहोला भनेर पनि भन्न चाहन्छु। ल निरन्तर निरन्तर धरानका विकासी कामहरू र अभियानहरू यसरी चलिरहेको छ। ल हेर्नुहोस् है, हाम्रो केन्द्रीय सदस्यहरू यसरी फोहोर टिपिरहेको छ। श्रम संस्कृति पार्टीमा काम गर्ने टिम हो, जसले गर्दा पनि यहाँनिर निरन्तर निरन्तर कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी जनचेतना फैलायो भने, जनचेतना खालको काम गर्यो भने पक्कै पनि नमुना सहर बन्नेछ एकदमै। ल सरसफाइ अभियान यसरी भइरहेको छ है। ल जब यसरी धरानको हरेक अभियानहरू यसरी निरन्तर भइरहेको छ। Say to no drugs चाहिँ फ्राइडे हुन्छ भने बिहिबार चाहिँ सफाबार हो। यसरी सरसफाइ अभियान हुन्छ। लामो समयबाट चाहिँ यो अभियान चलिरहेको कारणले गर्दाखेरि अत्यन्तै धरान चाहिँ एकदमै सफा सहरको रूपमा पनि चिनिन थालेको छ। यसरी हप्तामा एकचोटि सरसफाइ गरेपछि पक्कै पनि सहर अत्यन्तै नमुना सहर बन्नेछ। ल म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, गजबले सरसफाइ अभियानहरू चलिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु।
पान दोकानले
ल हेर्नु, जताततै सरसफाइ अभियान चलिरहेको छ। ल यहाँनिर हाम्रो किरण सरहरू, किरण सर फोहोरै फोहोर छ त होइन, बाटो वरिपरि आमा सबै खाँदै यतै फाल्दो रहेछ नि।
हजुर हेर्नु नि अब यहाँ चाहिँ यस्तो भयो, अब सबै फ्याल्ने फ्याल्ने अब ज्यादा लाउरे लाउरे भयो, सब विदेश विदेश होइन, खाली पनि भयो।
ए हो, यो खाली जग्गामा धेरै रहेछ नि।
अब किन सरसफाइ गर्ने मान्छे भएन कि
त्यसले गर्दा गाडीबाट फुत्त फुत्त फाल्दो रहेछ।
अन्त फुत्ता फ्याल्छ होइन। तपाईँको अनि नाम चाहिँ धरान भन है, धरान पनि यस्तो आफ्नै घर अगाडि चाहिँ यस्तो फोहोर छ है।
ओहो हजुर, ए यो हो, आमा धेरै छ त, यो पुरै हो। ल यसरी चाहिँ फोहोरहरू टिपिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ। ल हेर्नुहोस् है,
ए को छ यहाँ सरसफाइको? ए यो पान दोकान मुखाहरू चाहिँ बन्द हुनै सकेन।
ल यसरी चाहिँ सफाबारको दिन चाहिँ धमाधम धमाधम काम भइरहेको छ। ल यहाँनिर ल तपाईँहरूलाई चाहिँ मैले सबै सफाबारको दिन चाहिँ काम गरेको दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ निरन्तर कामहरू भइरहेको छ।
कसको एरिया पर्ने रहेछ नि यो?
ल हेर्नुहोस् है, यसरी काम धमाधम भइरहेको छ।
मेरो घर हाम्रै धरानमा चाहिँ यसै चोकमा चाहिँ अगाडि यस्तो फोहोरहरू छ है।
ल
हाम्रो यहाँको दिदीबहिनीहरूले चाहिँ यस्तो सरसफाइ कार्यक्रम चाहिँ गर्नुपर्छ क्या, किनभने एक एकवटा टेलो चाहिँ राख्नुपर्छ। फोहोरै फोहोरै फोहोर छ क्या तपाईँको यहाँ, किनभने चोक चोकमा टेलोहरू चाहिँ राख्नै पर्छ क्या।
तेलो छैन होला।
टेलो कार्यक्रम भयो भने चाहिँ हाम्रो
ल यहाँ अध्यक्षज्यू, ल ल है ल है, अध्यक्ष उपाध्यक्ष दुवैजना यहाँनिर यसरी सरसफाइमा फोहोर टिपिरहनु भएको छ। हेर्नुहोस्, काम गर्ने टिम भनेको यस्तो हुन्छ है। ल सबैलाई मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर हाम्रो ल सरहरू, ल यहाँनिर हाम्रो सरहरू धमाधम फोहोर टिप्दै हुनुहुन्छ।
यहाँनिर होटल भएकोले गर्दाखेरि पनि यसरी अझै सफा गर्दै हुनुहुन्छ उहाँहरू। पुरा टिस्युहरू फालेको रहेछ।
त्यो खाले टिस्यु पेपर के त खायो होइन, खाएर नि ती उता फाले त हुने नि, त्यता गयो यता फालिदिइहाल्छ।
डस्टबिन राखेको छैन होला त्यहाँ। ल यसरी चाहिँ धमाधम सरसफाइ अभियान चलिरहेको छ।
होइन, सबैले बनाउनु नि त, सबैले भन्नु पऱ्यो क्या।
यहाँ भन्ने बेला भयो फोहोर धेरै भन्नुपर्ने अवस्था आयो, यहाँ फोहोर रहेछ धेरै।
यसो गर्नु भएन के, यो हामीले दैनिक गर्छौँ, दैनिक गरेर आउनु सकिँदैन।
यसरी
हेर्नु त, यो हेर्नु त, कता ल्याऊ भाइ, तिम्रो बसाइ मुनि
बेला बेला त होइन, सवारी चालक साथीहरूले पनि
टेम्पो स्ट्यान्डको साथीहरूलाई भन्नु, टेम्पो स्ट्यान्डको साथीहरू खोइ, टेम्पो स्ट्यान्डको साथीहरू खोइ,
संस्कार बनाउनु खोज्या हो हामीले। एक दिन हामी सबै आएर यसरी सफाइ गरेर होइन, अब कतिले त यो टानै हो भन्ने खोज्छ, तर यो एउटा असल संस्कार सिकाउन खोजेको मान्छे।
तपाईँले टेम्पो स्ट्यान्डमा भन्नु न,
त्यसो गरौँ, हाम्रो ठाउँ हो, हाम्रो देश, हाम्रो ठाउँलाई आफैले सफाइ गरेर बाहिरको मान्छे आएर त गर्दैन। त्यो हाम्रो इज्जतको कुरा पनि छ यार। त्यसो भएर हामी सबै चाहिँ सचेत भयौँ भने यस्तो हुँदैन है। सुन्दर सहर धरान नगरी भन्ने एउटा प्रख्यात बनाउन होइन, सबैतिर छ नि त त्यो हाम्रो धरान सफा नगर भनिन्छ, तर हेर्दै भने बिस्तारै कुरूप अवस्था भइसकेको छ। त्यसो
ल यसरी चाहिँ धमाधम सरसफाइ अभियान चलिरहेको छ। अहिले रत्न चोकमा छौँ हामी। निरन्तर निरन्तर चाहिँ यहाँनिर सरसफाइ अभियानहरू चलिरहेको छ, हामी देख्न सक्छौँ।
यो माथि लैजाऊ, माथि तान्नु लैजाऊ माथि। ल हामीले कहाँ लाउँछ, म मालिक हो, उसले कहाँ लाउनुहुन्छ र, यस्तो ठुलो हुँदैन। म ऊ त मालिकको त कहाँ यस्तो बोक्नु, म बोकिहाल्छु।
ल अध्यक्षज्यूले ल
होइन, ऊ कहाँ मालिक हो, पैसा कमाउने मान्छे, ठुलो मान्छे, हामी सानो मान्छे होइन।
सही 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 हो पुरै हो। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है दिनेश सरले। ल यसरी चाहिँ सरसफाइ अभियान चलिरहेको छ, हामी देख्न सक्छौँ। ल खगेन सरहरू यहाँनिर यसरी सरसफाइ अभियान चलिरहेको छ। ल ल है ल है ल है खगेन सर यतिको हुनु पर्यो है। सरसफाइ अभियान धमाधम धमाधम चलिरहेको छ, यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ डटफट हुनु पर्यो है खगेन सर। ल यसरी निरन्तर सरसफाइ अभियानहरू यसरी चलिरहेको छ। ल हेर्नुहोस् है गजबले हाम्रो सर यहाँनिर ल सरसफाइ अभियान चलिरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् फोहोर जताततै। ल हेर्नुहोस् नगर अध्यक्ष, ल नवीन सरहरू ल यसरी लाउँदै हुनुहुन्छ। ल गजबले बिहानै
बिहानै हिँड्नुपर्ने थियो कुकुरलाई। बिहान हिँड्यो भने चाहिँ
बाटो बाटोमा होइन।
हेर्नु त यस्तो।
ल यहाँ डस्टबिन त लायो तर बाहिर बाहिर फालेछ।
होइन, यो होइन बार्बिक्यू, यो माथिल्लो कि तल्लो?
अनि यो नि यो तल
तल्लो होइन।
दिनेश सरको घर, दिनेश सरको घर होला।
हजुर
किन आज दिनेश सरको घरमा खाना साना बनाएको छु।
बार्बिक्यू यहीँ छ दिनेश सर, दिनदिनै यहीँ भेटिन्छ।
होइन, दिनेश दाईको त यहाँ होइन होला।
बार्बिक्यू खाँदै
है
दिनेश दाई तपाईँको चाहिँ कहाँ पल्लो हो कि यतै हो?
हजुर होइन यही माथि पर
पल्लोपट्टि, पल्लो साइडबाट,
तपाईँको यही घरै हो? ए 18 हो?
पल्लो लाइनबाट सिधै।
हजुर होइन मेरोमा थाहा भएन अहिले मेरो घर अगाडि गर्छु म।
अध्यक्ष यहाँ केजीको वाला पाउँछ नि त सेकुवा, केजीवाला सेकुवा पाउँछ नि यहाँ,
त्यो भनेको
केजीको के 1000 रुपियाँ कसरी छ हाम्रो कम्ती दामी पाउँछ।
केजीको? ए ल ल लु आउन तपाईँलाई म ल्याउँछु लु एक।
अस्ति सक्यो हाम्रो 11को कता लाग्यो लाग्यो।
ऊ त्यहाँभित्र नि कस्तो रमाइलो छ।
ए अँ
एकछिन पर्चा गर्नु है। म यहाँ बिहानैदेखि बाटो सफा गर्नु भनेर यहाँ बाटो सफा गर्न आएको छु मङ्गलबार।
अरूलाई तपाईँको टी सर्ट छैन?